अहिले त मलाई के लाग्यो भनेदेखि सभापतिज्यू, त्यो बेलामा यो जान्ने भएर अलिअलि भए पनि पार्टी चलायमान हुन्छ, क्रियाशील सदस्यताका नाममा तल नवीकरण हुन्छ, अलिअलि मुभमेन्ट हुन्छ भनेर जिम्मा लिएर दाइ त त्यो बेलामा यो काम भाइले भाइले गर्छ भने हिँडिहाल्नुभयो, ट्याक्कै मिलाएर यतातिर मतिर लाएर यो बेकारमा म चुपो लाएर बस्नुपर्ने रहेछ। योभन्दा अगाडि विधान भयो कसैले पनि नगरेको, अलिअलि पार्टी चलायमान हुन्छ, अलिअलि पनि गर्नुपर्छ भनेर भनेको सबलाई अहिले मौका पाएपछि मादल बजाउनु जस्तो आएको छ ठोकेको छ, आएको छ ठोकेको छ। म कुरा बुझ्दिनँ। 165 निर्वाचन क्षेत्रमा मैले कार्यालयमा भनेको होइन, 165 निर्वाचन क्षेत्रमा नेपालमा जम्मा एउटा क्षेत्र मात्रै छ जसले क्रियाशील सदस्यता टुङ्ग्याएर बुझायो, त्यो क्षेत्र महामन्त्री गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4 हो। तपाईँ चुनाव लड्न जाने होइन? चुनाव लड्न जाने को कोले आफ्नो क्षेत्रको क्रियाशील सदस्य टुङ्ग्याउनु भएको छ? सबैको क्षेत्र छैन। आफ्नो क्षेत्रको क्रियाशील टुङ्ग्याउने कुरामा त्यति एउटा ठाउँमा गएर हामीले गऱ्यौँ, अनि अहिले आएर चाहिँ तैँले गरिस्, त्यो पनि म जिम्मा लिन्छु, ल त्यसको पनि आउँछु। अहिले म नयाँ क्रियाशील सदस्य बाँडियो, सबैतिर लिएर गयो, कम्तीमा पार्टीमा हामीलाई आरोप नलगाओस्, किन हामी त्यति किन गरियो? एउटा नयाँ पार्टी आयो, हतार हतार वाट्सएपमै सदस्यता बाँड्ने, ए सदस्यता दिएर डुबाउन लाग्यो, हामीले पनि दिनु पर्यो भनेपछि हतार हतार साथीहरूसँग सल्लाह गरेर हामी तल दिएर पठाइयो। जिल्लामा लिएर गयो, सबैले के भन्यो भने हाम्रो यसमा अहिले बाँड्नुहुन्न भनेर भन्नु। मैले पनि ठिकै छ, अहिले नबाँडौँ, अहिले केही समय राखौँ। अहिले कार्यालयसँग मैले अस्ति पनि साथीलाई जानकारी गराएँ, तपाईँको निर्वाचन क्षेत्रमा कति मतदाता छ, महिला कति छ, पुरुष कति छ, दलित कति छ, जनजाति कति छ, कुन ओडामा कति मतदाता छ, त्यो ओडाको जनसङ्ख्याको प्रपोर्सन कति छ, तर क्रियाशील कति पाएको छ। दलितको प्रतिशत 10 छ, तर क्रियाशील 1% भन्दा कम पाएको छ, मिलेन अनुपात। क्रियाशीलको सङ्ख्याले मात्र हुँदैन, सबै डिटेल वर्कआउट गरेका छौँ, सबै काम गरेका छौँ, हामी सबै पठाउन तयार छौँ। तपाईँले मलाई म्यान्डेट दिनुहुन्छ? तपाईँले मलाई के म्यान्डेट दिनुहोस् भने क्रियाशील सदस्यता एक हप्ताभित्र टुङ्ग्या, पुरानो नयाँ क्रियाशील एक हप्ताभित्र टुङ्ग्या, झगडा भएको म छानबिन समिति दाइलाई ल्याएर बुझाइदिन्छु, जुन दाइले गर्ने हो पुरा, तर जसले बुझाउँदैन त्यो ती पिरियड सक्यो। एउटा मलाई त्यो अधिकार दिनुहोस्। दोस्रो मलाई अधिकार के दिनुहोस् भने जुन जिल्ला सभापतिले गर्दैन त्यसलाई भङ्ग गर्ने अधिकार मलाई दिनुहोस्, म ठोकिदिन्छु। जिल्ला सभापतिले गएको छ, अब जिल्ला सभापतिले पनि दोष दिन्न, त्यो बिचरा जिल्ला सभापतिले गएर वडामा हात जोडेको छ, अनि त्यो वडा सभापतिले क्रियाशीललाई हात जोडेको छ, क्रियाशील के भन्छ, किन गर्ने, के पाएको हामीले भन्छ। अनि तपाईँहरूलाई म अन्यथा नलिनु होला सभापतिज्यू, मैले अस्ति नै सङ्ख्या बताइदिएको भए, घन्टीको चुनाव भएर सङ्ख्या बताइदिएको भए त्यो बेलामा चाहिँ के हुन्थ्यो बाहिर? त्यो बेलामा के भन्ने हुन्थ्यो भने काङ्ग्रेसमा 9 लाख क्रियाशील जम्मा 20,000ले रिन्यू गरे, त्यही भन्नुपर्छ भनेर अस्ति असोजमा हामीले असोजसम्मको म्याद थपेको होइन। अहिले हाम्रो 6-7 लाख मान्छेहरूले, करिब 6 लाख मान्छेले तल वडा जिल्ला सबैतिर गयो। यहाँ अस्ति आएको कुरा आयो, सभामुखजीले भन्नुभयो हाम्रो यहाँ जिल्लामा यहाँ के हाम्रो क्रियाशील रिन्यू गरेर, क्रियाशील रिन्यू कहाँ हुन्छ? वडामा हुन्छ। त्यो वडामा भएको रिन्यू गर्ने सङ्ख्या हाम्रो 6 लाख पुगिसक्यो, जसले व्यक्तिले गरिसक्यो। अब त्यो वडाले क्षेत्रलाई बुझाउने, वडाले जिल्लालाई बुझाउने, जिल्लाले हामीलाई अन्तिम रिपोर्ट दिने हाम्रो इन्टरनल प्रोसेस हो। तर यति त भनिदिउँ कम्तीमा बाहिर नेपाली कङ्ग्रेस पार्टीको योभन्दा पहिला जति रिन्यू हुने गरेको थियो त्यति रिन्यू करिब करिब 70% हाम्रो घटेन। यसपालि प्रत्येक अधिवेशनमा हाम्रो रिन्यू हुने रेट जम्मा 70%को हाराहारीमा हो। यो पटक पनि 70को हाराहारीमा करिब करिब भयो। हाम्रो क्रियाशील मजाले हाम्रो साथीले लिए, काङ्ग्रेस छोडेनन्। अरे बाबा, महामन्त्रीलाई गाली गर्ने नाममा किन हामी आफ्नै पार्टीको यो ठाउँमा पुर्याउँछौँ? गरे तल। त्यो वडाले काहीँ च्याप्पो पोको पारेर राखेको छ माथि दिन्न, क्षेत्रले पोको पारेर राखेको दिन्न, यहाँ क्यालेन्डर बनाऊ, एक हप्तामा एक घन्टामा ल्याएर दिन्छ। यहाँ क्यालेन्डर नबनाऊ, दिँदै दिन्न। त्यसैले मैले यसमा पनि योभन्दा बढी भनिनँ। यो बिचमा मैले भदौको घटना भयो अस्ति त्यही 24 गतेको घटना, अघि मामाजीले भन्नुभयो, मैले नेताहरूलाई केही भनिनँ। हामीहरू दुईजना महामन्त्रीले सबभन्दा फर्स्ट त्यतिखेर कोही बोल्न सक्नुभएको अवस्था थिएन, पहिलो वक्तव्य निकालेको सभापतिको नाम राखेर निन्दा गरेर सभापतिसँग त्यहाँदेखि नियमित सम्पर्कमा थियौँ, अहिले पनि नियमित सम्पर्कमा रह्यौँ, लगातार भन्यौँ। र सभापतिलाई के कुरा भन्यो भने अब यो घटना पछाडि हामी सामान्य अवस्थामा छैनौँ र दाइ तपाईँ अहिले अब अलग भइदिनुपर्छ र हामी सम्हाल्छौँ। हामीले भन्यौँ। भेट्न पनि समय माग्यौँ, त्यो बेलामा भेट्ने अवस्था थिएन। र त्यस पछाडि असोजको 3 गते माथि बैठक थियो। बैठकको दिन बिहान 6 बजे वक्तव्य निकालियो सभापतिको नाममा। सभापति अस्वस्थ हुनुहुन्थ्यो, अस्वस्थको बिचमा हामी काम गरिरहेका थियौँ, तर किन वक्तव्य निकालियो भने के भनेर के हामी त्यति बुझ्ने त पक्कै हुनुपर्छ। किन निकाल्यो भनेदेखि पनि सभापतिजी नै हो, अरू दायाँमा होइन, त्यो पनि ठिकै होला।
त्यो दिन मैले माथिको बैठकमा भनेको, अब हामी अधिवेशन नगरिकन जान सक्दैनौँ, सभापति अस्वस्थ हुनुहुन्छ, सभापति आएपछि नै गर्ने हो, तर छलफल हामीले प्रारम्भ गर्न मिल्छ, किन अरू विषयमा गरिरहेका छौँ, छलफल प्रारम्भ गरौँ। र त्यो छलफल प्रारम्भ गर्दै गर्दाखेरि हामीहरूले त्यो बेलामा हामी अधिवेशन गर्छौँ, अधिवेशन नियमित गर्छौँ, नियमित गर्न सक्दैनौँ हामी विशेष अधिवेशन गर्छौँ। बैठकको कुरा टुङ्गिन पाउँदा नपाउँदै नेताहरूले बाहिर गएर राम्रै अन्तर्वार्ता दिनुभयो। राम्रै अन्तर्वार्ता दिएपछि त्यसले स्पष्ट पार्नै पर्यो। स्पष्ट पार्ने क्रममा मलाई लाग्छ त्यो नपारे भए पनि हुन्थ्यो होला। स्पष्ट पार्ने क्रममा हामीले पनि बाहिर आएर राख्यौँ कुराहरू, साथीहरूको बिचमा त्यो कुरा गयो, साथीहरूले त्यसलाई आह्वानको रूपमा लिनुभयो, यहाँ अहिले आयो। मैले अस्तिदेखि एक महिना भयो, 1.5 महिना भयो मैले नेतालाई गएर हात जोडेको, सकिन्छ, सम्भव छ, अधिवेशन गरौँ, मजाले सकिन्छ हामीले भन्यौँ। अब म के निष्कर्षमा पुगेँ अहिले भने, यत्रो दिन यहाँको कुरा सुनिसकेपछि भने नेताले भन्नुभयो सक्दै सकिन्न, गर्दै गर्दाखेरि निर्वाचनै भाँडिन्छ, हुँदै हुँदैन, तलैदेखि गर्न सकिन्न भन्ने कुरामा अब सभापति र अब सबै नेताहरू त्यो निष्कर्षमा आइपुग्नु भएको हो भने त्यसलाई मैले पनि स्वीकार्नुपर्छ। त्यसैले निर्वाचन अगाडि अधिवेशन नियमित गर्ने कुरा सकिन्न भन्ने तपाईँहरूले भन्नुभएको कुरा यसलाई ठिक हो भन्नु पर्यो। त्यसैले अब हामीसँग जम्मा एउटा विकल्प छ, अबदेखि अब नियमित अधिवेशनवाला च्याप्टरलाई क्लोज गरौँ, त्यसले हामीलाई सजिलो बनाउँछ। हामीसँग जम्मा एउटा विकल्प छ, त्यो भनेको हामीले मङ्सिरको 27-28 गते विशेष अधिवेशन गर्ने। त्यो विशेष अधिवेशन त गर्दिनँ भन्न पाइँदै पाइँदैन, हामीसँग चोइसै छैन। मङ्सिरको 27-28 गते विशेष अधिवेशन गर्ने डेटको बारेमा मैले प्रस्ताव मात्र गरेर प्रस्ताव हुन सक्छ र के गर्ने भन्ने बारेमा धेरै अल्मलिनु पर्दैन। हेर्नुहोस्, सभापतिले सजिलो बनाइदिनु भएको छ। हामी सबैले सभापतिको त्यो दिनको वक्तव्यको बारेमा हामी सबैले मुक्त कण्ठले प्रशंसा गरेका छौँ। म त सभापतिसँग बसेर त्यो दिन सँगै बिहान वक्तव्य यहाँ आउनुभन्दा पहिला बसेर राम्रो बिहान छलफल गरेर अलिअलि कुराकानी गरेर राम्रोसँग छलफल, केही सेयरिङ, केही कुरा गरेर आएको। सभापति त त्यो दिनको वक्तव्यमा मङ्सिर लेख्न तयार हुनुहुन्थ्यो, बकाइदा तयार हुनुहुन्थ्यो सभापति। तर नेताहरूले नै एकदम ठुलो आग्रह गर्नुभयो नलेखिदिनुहोस् भनेर। सभापति त मङ्सिरमा अधिवेशन गरेर म जान्छु भनेर यहाँ आएर बोलेर हिँड्नु भएको, खास त्यो दिनको वक्तव्य पछि चेन्ज भएको थियो। नेताहरूले नलेख भनेपछि चेन्ज भएको थियो। त्यस कारणले गर्दा म के मान्छु भने आदरणीय सभापतिले बकाइदासँग कार्यवाहक दिएर मात्र जानुभएको होइन, अधिवेशन गरेर मैले सबै नेतृत्व तिमीहरूलाई हस्तान्तरण गरेँ, तिमीहरू चलाऊ। कसले भने त सभापति चाहिँदैन, सभापति बकाइदा अभिभावकहरू बस्नुहुन्छ, पूर्व सभापतिहरू बस्नुहुन्छ, निवर्तमान सभापतिहरू बस्नुहुन्छ, हाम्रो सभापति हो, सिक्ने कुरा छन्, हामी त्यहाँ बस्छौँ। तर यो नेतृत्व अब एक्टिभ कार्यकारी नेतृत्व गर्दिनँ म भनेर उहाँले भनेर जानुभएको। उहाँले भनेर जानुभएको कुरालाई लिएर हामीले नियमित अधिवेशन गर्न नसक्ने भइसकेपछि त के गर्नु पर्यो? विशेष गर्नु पर्यो। सभापति हुनुहुन्न, सभापति नभएको हुनाले सभापति छान्नु पर्यो, सभापति छान्छ विशेष अधिवेशनले। तपाईँहरूले यहाँ चाहिँ अनि मलाई अन्यथा नलिनु होला, भन्दा भन्दै गरेर तपाईँहरूले के भन्नुभयो, काहीँ हामीले भन्दै जाँदा यो फेक हो भन्यो कति कसैले हामी, मैले त्यसरी भन्न खोजेको, तर विनम्रतापूर्वक आग्रह गर्छु, हामी तलको महाधिवेशन प्रतिनिधिलाई त्यसरी पनि डिसमिस नगरौँ। म त एकजनाको पनि भन्न सक्दिनँ, मलाई त म त मैले भनेर गरेर म त सयौँ महाधिवेशन प्रतिनिधि तलमाथि गर्छु, म भन्न सक्दिनँ, मसँग त्यो हैसियत छैन। मुद्दा ठिक लाग्यो भने म यही पार्टीमा चुनाव लडेको हुँ, यही पार्टीमा महामन्त्री लड्दै गर्दा जम्मा 4-5 मत पनि पाएको हुँ, यही पार्टीमा महामन्त्री लड्दै गर्दा सयौँ साथीले विश्वास पनि गर्नुभएको, पार्टीको साथीहरू मुद्दा ठिक लाग्यो भने उभिन्छ, लागेन भने उभिँदैन। अहिले भएको 54 74 पुग्न पनि सक्छ, त्यहाँसम्म आइपुग्दै गर्दाखेरि होइन ठिक रहन्छ भने पनि घट्न पनि सक्छ। तर टेस्ट त गर्नै पर्यो नि त अब, किनकि त्यत्रो साथीहरूले भनिसके पछाडि रुजु गर्ने कुरा पनि केही समस्या छैन। हामीले एप बनाइसक्यौँ, एकदम प्रविधिको प्रयोग गरेर एक दुई दिनमा रुजु गर्न सकिन्छ। होइन फिजिकली नै गर्नुपर्छ भन्ने यहाँ चाहिँ अब नक्कली सही छ भन्ने भयो भने पनि त्यो पनि गर्नुपर्ने भयो। त्यसैले विशेष महाधिवेशनमा जाने र विशेष महाधिवेशनले सँगसँगै इलेक्सनको क्यालेन्डर बनाउने कुरा, इलेक्सनको क्यालेन्डर बनाउने यो पुसमा हुँदैन। पुसमा यो हामीले भन्नुपर्छ पार्टीको तर्फबाट सभापतिज्यू, यो पुसमा चाहिँ समानुपातिको सूची बुझाउने कुरा एकदम अव्यवहारिक छ, किनकि मैले निर्वाचन आयोगसँग कुराकानी गर्दाखेरि पनि त्यो बगैँदा मागमा राखेर गर्न सकिन्छ। पहिला खालि के कारणले गर्दा मात्रै गरेको पहिला भने त्यो चाहिँ जम्मा चाहिँ छपाईको कारणले गर्दा मात्रै गरेको। त्यसैले माघमा एकैपटक समानुपातिको सूची, समानुपातिक सूचीको एक हप्तापछि प्रत्यक्ष निर्वाचनको सूची गर्न सकिन्छ। त्योभन्दा अगाडि बकाइदासँग मङ्सिरमा हाम्रो अधिवेशन गर्ने, अधिवेशनबाट नयाँ नेतृत्व आउँछ, नयाँ कस्तो पार्टी बनाउने, कस्तो देश बनाउने, सिङ्गो देश जान्छौँ, छलफल गर्छौँ, आउँछ। व्यापक रूपमा चाहिँ यहाँभित्र चाहिँ यहाँ नयाँ पुस्ताको साथीहरू जोडिन्न भनेर भन्नुभयो, नयाँ पुस्तालाई जोड्ने योजना के छ ल्याउला नि त, त्यहाँभित्र सभापति बन्ने मान्छेले हामी जसले राम्रो ल्याउँछ त्यसलाई मद्दत गरौँला नि त। त्यो भन्दै गर्दा विशेष भन्दै गर्दा सबैले मतिर मात्र किन हेर्नु भएको छ? हामीले पनि त कसैलाई मान्ने कुरा होला नि त।
भगेतासँग चाहिँ जेनजी आएर सुशीला कार्कीलाई मान्नुहुन्छ भने हामीले किन हुन्न? हामी कि आफ्नो मात्रै कुरा गरिरहेका छौँ? सबैले एकदम मलाई अन्यथा तपाईँले एकदम पर्सनल कुरा गरेर जस्तो गरेर एकदमै धेरै कतिपय कुराहरूको सन्दर्भमा भनिदिनु भएको छ। पार्टी कब्जा गर्न लाग्यो, कब्जा गर्न दिन्नौ। मैले अस्ति पनि भने, अरे बाबा अहिले महामन्त्री छौँ त, अधिवेशन नभइकन टिकटै बाँड्ने मात्र कुरा गर्ने हो भने त सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, शेरबहादुर देउवासँग पनि अलिअलि लडेकै हो, अलिअलि भिडेकै हो, अलिअलि मिलेकै हो, उहाँसँग पनि अलिअलि त्योभन्दा बढी लडौँला के भयो र, लड्न पनि सकिन्छ नि, भिडौँला पनि, अलिअलि मिलाउँला पनि, के कुन चाहिँ हो? आउने चुनाव लड्ने साथीहरू पनि यही नै हो, कति नयाँ साथीहरू आउला। म नै हामी पार्टीको रेलिभेन्स, यो पार्टीलाई रेलिभेन्ट बनाउने होइन, सान्दर्भिक बनाउने होइन। हेर्नु होला, मैले अन्यथा भन्न खोजेको होइन, नागरिकहरू सबै नयाँ पार्टीलाई मत हाल्ने भन्दैछन्, तर म के भन्दैछु, काङ्ग्रेसलाई नयाँ बनाउने हो अनि हाल्छन् हामीलाई हाल्ने हो। को को छ नयाँ, को नचिनेको हो हामीले, कि कुन नयाँ हो? हामी हो नयाँ। हामी प्रत्येक पटक नयाँ भएर आएको। हामी 7मा नयाँ थियौँ, 46मा नयाँ थियौँ, 62मा नयाँ थियौँ, हामीलाई मुद्दाले नयाँ बनाएको थियो। हामी यो पटक नयाँ भएर जान्छौँ।